यसो मौसम हेर्दाखेरि चाहिँ हाम्रो भगवान इन्द्र चाहिँ जर्मनी कि त नेदरल्यान्डको फ्यान हुनुपर्छ जस्तो लाग्यो क्या मलाई। रुनलाई आँसु टिलपिल टिलपिल भइसकेको छ, आँसु झर्नु मात्र बाँकी छ। भगवान बताइदिनुहोस् तपाईँ कसको फ्यान हो?
म इटालीको फ्यान हो बालक।
पहिलो विश्वकप विजेता उरुग्वे यसपालिको विश्वकपमा भने पहिलो चरणबाट नै हुरुक्कै पानी पनि भन्न नपाइकन आउट भइसकेको छ। त्यही पनि उरुग्वे आउट भएर कोही दुखी नै छैनन् क्या। उरुग्वेलाई कसले सपोर्ट गरिरहेको छ, म त अचम्ममा परेको छु। यानि कि उरुग्वेकै मान्छेहरू पनि यसपालि त अर्जेन्टिनालाई सपोर्ट गर्दैछन् जस्तो लाग्छ मलाई। नमस्ते, म सुनिल खड्का आइसकेको छु तपाईँहरूको चोकतिर, एक्सट्रिम प्रेजेन्स चोकतिर, वर्ल्ड कप चोकतिर, केटा हो चोकतिर। तिमी कसलाई सपोर्ट गरिरहेको छौ?
म यसपालि अर्जेन्टिना दाइ।
अर्जेन्टिना।
अर्जेन्टिना।
अर्जेन्टिनाको
भनिराख्नै पर्दैन होला, चार तारा हुन्छ जस्तो लाग्छ।
पोर्चुगललाई हो।
पोर्चुगल।
पोर्चुगल हो।
पोर्चुगलले नै हो।
पोर्चुगल हो।
पोर्चुगललाई।
पोर्चुगलै हो।
म पोर्चुगलको झोली।
पोर्चुगलै हो।
ए दुवैजना पोर्चुगललाई। पछाडि चाहिँ सल्लाह गरेर राखेको हो कि के हो?
सल्लाह गरेर अर्जेन्टिना ब्राजिललाई त सिधै आउट। यो बाइकको 4 फिट वरिपरि अलाउड छैन।
4 फिट वरिपरि
ठोकिदिइहाल्यो, ठोकिदिइहाल्यो, उडाइदिइहाल्यो।
अपोनेन्टले गोल ठोकोस् नठोकोस्
बाइकले चाहिँ उडाइदिइहाल्यो फेरि ब्राजिल अर्जेन्टिना भन्नेहरूलाई त।
ब्राजिलले जित्छ भने स्योर ग्यारेन्टी छ।
ब्राजिललाई सपोर्ट गर्दैछु।
ब्राजिललाई नै सपोर्ट छ मेरो चाहिँ।
फ्रान्सलाई सपोर्ट गरिरहेको छु। फ्रान्स पोर्चुगल दुवैलाई सपोर्ट गरिरहेको छु।
दुवैलाई। जर्मनी आउट भइरहेको छ, नेदरल्यान्ड आउट भइरहेको छ, टप टिमहरू जो दावेदार मानिरहेका छन् त्यो टिमहरू आउट भइरहेका छन्। तपाईँको विचारमा अब अर्को एउटा दावेदार टिम कुन चाहिँ आउट हुन्छ जस्तो लाग्छ?
सायदै ब्राजिल हुन्छ कि जस्तो लाग्छ मलाई।
मलाई पोर्चुगल पुग्दैन जस्तो लाग्छ राउन्ड अफ 16मा।
कि पोर्चुगल कि स्पेन दुईटामा एउटा चाहिँ बाहिर हुन्छ जस्तो लाग्छ।
ब्राजिलले खुस्किनु पर्ने, बाइलक झुक्किएर त्यो लास्टको 2 मिनटमा छिर्या हो। अब अर्जेन्टिनाको नि गाह्रै छ, उता क्याबेको किपर नि राम्रै छ, जय नेपालै होइन अरू।
पोर्चुगल आउट होला कि?
ब्राजिल पोर्चुगल सब आउट हुन्छन्।
ब्राजिल। अर्जेन्टिनाको आउट हुने सम्भावना धेरै छ।
क्रोएसिया र पोर्चुगलको नि म्याच छ, अब हुन चाहिँ टफै छ। अब खै अब त्यसमा अब पोर्चुगलको नि भन्दा क्रोएसिया पनि राम्रै उस हो नि त फाइटमा त, अनि अब के हुन्छ है, जित्न चाहिँ पोर्चुगलले जितोस् भन्ने उस छ।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
ब्रदर नमस्ते।
नमस्ते। एक्सट्रिम खाँदै बोल्न पाए रमाइलो हुन्थ्यो, एनर्जी आउँथ्यो दाइ।
ए हो र?
हो नि दाइ।
एक्सट्रिम नखाइ नबोल्ने?
नबोल्ने, अब एक्सट्रिम खानु पऱ्यो नि त बोल्नलाई नि, एनर्जी आउनु पऱ्यो होइन, नभए कहाँ सकिन्छ बोल्न।
एक्सट्रिमले कतिको एनर्जी दिन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त 100% दिन्छ जस्तो लाग्छ होइन। फुटबलमा दिइरहेछ एक्सट्रिमले होइन, केटाहरू खेलिरहन्, मलाई दिन्छ जस्तो लाग्छ है। अब हेरौँ के हुन्छ।
ल ओके ब्रो, लाइक एक्सट्रिम छ, एक्सट्रिम इनर्जी ड्रिङ्क, यो खोल्ने खाने, यहाँ क्युआर पनि छ, यो स्क्यान गर्नु चाहिँ गोल्डन बल पर्छ ब्रो। सुन कतिको मनपर्छ?
सुन त बबाल
हो। ल ल खोलेर खाइदियो। गोल्डी म्यान। ओइ ल ल ल स्वाट्ट पारिदियो। ल चियर्स।
चियर्स है।
ल आयो इनर्जी?
बबाल, बल्ल इनर्जी आयो।
यदि ब्राजिलले जित्यो भने के गर्ने त?
जितेन भने मासु भात खाने के हो नि त, मासु भात खाने हेर्ने, अब अर्को पालि जित्छ भनेर त्यही गर्ने हो। अर्को पालि जित्न पनि सक्छ नि त, 5 वर्षपछि अर्को पालि अलिक राम्रो प्लेयर आउनु सक्छ ब्राजिलमा होइन।
हो र, 5 वर्षपछि त होइन, 4 वर्षमा हुन्छ यार वर्ल्ड कप।
4 वर्षमा, 5 वर्षलाई ठिकै छ, 4 वर्ष हुन्छ झन् रमाइलो, 1 वर्ष काटिन्छ।
आफू चाहिँ फुटबल कति खेल्नुहुन्छ?
फुटबल खेल्छु हल्का फुल्का, अब स्कुलमा खेले हो। अहिले त अब घाम पनि लागिरहेको हुन्छ, खासै खेल्न मन लाग्दैन। बच्चामा त्यो लोत खेल्यो फुटबल।
ए लोत खेल्यो? वर्ल्ड कपसम्म चाहिँ पुगिएन?
वर्ल्ड कपसम्म कहाँ पुग्न, वर्ल्ड कपमा पुग्यो भए त मै जितिहाल्थेँ नेपाललाई लगेर। अर्जेन्टिना ब्राजिल साइड सब साइड नेपाल हुन्थ्यो फेरि।
ए ल है, नेपाल पुग्यो भने त नेपाल हो नि त होइन। ओके, अनि तपाईँलाई मेसी कस्तो लाग्छ?
मेसी सही लाग्छ। अब केटाहरूले बाख्रा बाख्रा भन्छ होइन, खासमा बोका हो त्यो मेसी होइन। खेल्नु खतरा खेल्छ, तर रोनाल्डो सही हो। रोनाल्डो, नेमार, मेसी तिनटै बराबर, मेरो लागि त बराबर सबजना सही हो। ट्यालेन्ट छ सबमा होइन, रेस्पेक्ट गर्नुपर्छ, ट्यालेन्ट सबजना सही हो।
सबजना सही हो। एक्सट्रिम खानुपर्छ बिचबिचमा, अझै सही हुन्छ। ओके,
बोल्नलाई एनर्जी चाहियो नि त, एक्सट्रिम खानु पऱ्यो होइन। ए यहीँ लेखाएको छ त एनर्जी ड्रिङ्क भनेर।
ठिक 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 ठिक। अब अर्को क्वेसन सोधेँ मैले, जस्तै जर्मनी आउट भयो, ब्राजिल अलिक गाह्रो गाह्रै भयो गेममा होइन, अब नेदरल्यान्डहरू आउट भयो, एकदम त्यो दावेदार टिमहरू आउट हुँदैछन् क्या, को आउट हुन्छ जस्तो लाग्छ अब चाहिँ?
अब पोर्चुगल आउट हुन्छ, sure shot.
Sure shot?
अँ, ग्यारेन्टी।
ग्यारेन्टी?
किन भन्दा अब ब्राजिलले जित्नु पऱ्यो, पोर्चुगल आउट हुन्छ जस्तो लाग्छ मलाई अब होइन। भगवान् जान्छ अब कसले के गर्छ, त्यही हो।
रोनाल्डोको सबैभन्दा मनपर्ने चिज के हो तपाईँको?
मलाई 6 pack, 1 2 3 4 5 6 6 pack।
Okay, अलि एक्सट्रिम खाँदै हुनुहुन्छ अहिले।
हजुर,
रोनाल्डो मनपर्छ कि काभ्रेली सम्धि मनपर्छ त?
मलाई रोनाल्डो।
रोनाल्डो हो।
काभ्रे सम्झेन को म चिन्दैन नि।
वर्ल्ड कप सुरु भएपछि हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह बोल्नुभयो कि भएन?
बोल्यो।
के बोल्नुभयो?
के बोल्यो भन्दाखेरि अब होइन,
उहाँ एक्ज्याक्टली उहाँ यसरी नै बस्नुभयो। नाइस।
यसरी बस्नु बोलेन।
यो नकआउट चरणमा सबैभन्दा धेरै पावरफुल को छ?
नकआउटमा के भन्नुभयो फेरि वान?
यो नकआउट चरण चलिरहेको छ नि त अहिले, नकआउट चरण भइरहेको छ, ग्रुप स्टेजबाट चाहिँ नकआउटमा गइसकेको छ वर्ल्ड कप। नकआउट चरणमा सबैभन्दा धेरै पावरफुल को हुन्छ जस्तो लाग्छ तपाईँलाई?
नेमार।
नेमारै हुन्छ। ल ठिक छ। रेफ्रीले सिटी बजाउँदाखेरि कस्तो लाग्छ?
रमाइलो लाग्छ।
हो,
रोकिन्छ नि त, केटा कुद्या कुदै हुन्छ होइन, कुदिरहेको हुन्छ, ट्याक्क रेफ्रीले सिटी बजेर रोकिन्छ, थाकिरहेको हुन्छ होइन, सबजना रेस्ट गर्न पाइन्छ, रमाइलो हुन्छ।
रमाइलो हुन्छ। आज राति वर्ल्ड कप हेर्नुहुन्छ कि नै?
हेर्न त हेर्ने भने अब होइन, मलाई हेरेर सुत्दिन्छु है त, निन्द्रा लाग्छ होइन। अब वर्ल्ड कपै 12, 2-3 बजीतिर हुन्छ, अब उठ्न पनि सकिँदैन, हेर्छु भनेर जहिले बसिरहेको हुन्छु, मोबाइल हेर्दै निदाइन्छ। अब भोलि बिहान हेर्छु अब।
हाइलाइट हेरिन्छ।
हाइलाइट हेरिन्छ।
भनेपछि अनि फुटबल कति मिनटको हुन्छ त?
90 मिनटको खासमा होइन, हाइलाइटै अब 3-4 मिनटको हुन्छ।
नाइस। तिमीले कहिलेबाट चाहिँ फुटबल हेर्न थाल्यौ?
10:45बाट।
टाइम होइन क्या, उमेर चाहिँ कहिलेबाट चाहिँ फुटबलको क्रेज भयो?
10-12 वर्षपछि।
ए 10-12 वर्षबाट। Okay nice. भनेपछि यसलाई अर्जेन्टिना सपोर्ट गर्दैछौ, कोर मेसी फ्यान है?
जहिले दाइ, जहिले अर्जेन्टिना नि। यसपालि मात्र भन्न पाएन दाइ, जहिले।
युरो कपमा पनि?
युरो कपमा अर्जेन्टिना हुँदै हुँदैन।
तपाईँ वर्ल्ड कप हेर्नुहुन्छ?
म हेर्छु यार।
कतिको हेर्नुहुन्छ त?
कतिको भन्दा नि अब एक्स्ट्रा टाइममा गएन भने 90 मिनटै हेरिन्छ, त्यसमा एक्स्ट्रा गयो भने पेनाल्टी सबै हेरिन्छ।
रातिको 3:15 45मा नि हेर्नुहुन्छ?
ए मजाले मजाले हेर्छु।
स्योर?
Sure sure, 100%।
अनि कति बजी सुत्नुहुन्छ त?
म अब गेम कति बेला सिद्धिन्छ त्यही अनुसार सुत्छु यार।
अनि बिहान कति बजी उठ्नुहुन्छ?
बिहान अब निन्द्रा खुलेपछि।
निन्द्रा खुलेपछि।
One eternity later.
Extreme खानु न, पसिना हुन्छ मजाले।
हो,
एनर्जी यस्तो दिन्छ कि यस्तो दिन्छ कि खतरनाक एनर्जी दिएर हजुरको तप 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 पसिना झार्छ।
यो मेरो जागिर खाइदिन्छ यार भाइले यार, मेरो यार मैले राम्रै गरिरहेको थिएँ यार, किन यस्तो विकास?
होइन, म हजुरको जागिर खान्न।
ओके,
बरु यसो कन्ट्याक्ट सन्ट्याक्ट मिलाउनु न।
कन्ट्याक्ट कसको?
जागिरको।
ए जागिरको? जागिर त छ, राम्रोसँग भयो भने हुन्छ राम्रो।
Sure?
Sure sure sure, 100%।
100%?
दाइ बाहेक कसरी छैन नि।
त्यसो भए हिजो कसको म्याच थियो?
हिजो First game अब कसको थियो यार?
First game.
कस्तो छ बुधबार? रियल म्याड्रिडको होइन यो? रियल म्याड्रिड छैन वर्ल्ड कपमा यसपालि?
छ मतलब अब
रोनाल्डोले यसपालि गेम प्ले हेर्दाखेरि वर्ल्ड कप जित्छ त?
जहाँसम्म लाग्छ सकेसम्म आफ्नो मेहनत गर्दैछ। अब त्यो अगाडि थाहा छैन, तर रोनाल्डो बुढो भइसकेको छ। प्राइममा चाहिँ ऊ खतरा थियो।
प्राइममा त खतरा थियो।
ए पहिलाको बच्चाहरूले त हेर्दै हेरेन, बिचबाटै हानिदिन्थ्यो मिडबाट। अहिलेको बुढाबुढीहरू ए भर्खर भर्खर फुटबल हेर्न लाग्छन्, बुढो भइसकेछ यस्तो भन्छ, त्यो साला रोनाल्डो हो कि रोनाल्डियो हो के भन्छन्, तर हेर थाहै छैन। पुरानो गेम हेर भन्छु क्या म तिनीहरूलाई।
अझै पनि पाउँछ पुरानो गेमहरू हेर, रोनाल्डो फ्यानहरूलाई रेस्पेक्ट गर।
हेरै हेर, धेरै बोल्ने होइन।
ओके, भनेपछि पहिलाको बच्चाहरूले त्यसो हेर्थे, अहिलेको बच्चाहरूले हेर्नु पाउँदैन।
अहिले हेर्नु पाउँदैन, अहिले सिम्पल गोल, ए सिम्पल गोल, ए दौडिँदै दौडिँदैन भन्छ।
हजुर के छ? है है,
पहिला हेर बाबै बाघभन्दा कम चितुवाभन्दा कम थियो त्यो।
थिएन थिएन, प्राइममा चाहिँ बबालै थियो।
ए बब्बाल स्ट्रगल पनि कम गरे हो बाबै।
धेरै धेरै गरे।
उसको स्टोरी हेर्दा हेर्दै मा कसम आँसु आएर। तर I love Ronaldo है।
Wow, nice, lovely celebration. एकचोटि एकचोटि
त्यो केवल झुक्केर मात्र हुन्छ है।
ए झुकेर आउँछ भनेपछि हामी झुकाउनु लाग्छौँ। ओके, एकदमै रमाइलो भयो होइन। अब यो गेम त खेलाउनै पर्छ तपाईँलाई, तर वर्ल्ड कप चाहिँ होइन है फेरि
खेलाउनु पर्छ। वर्ल्ड कप त अब नेपाली खेल्न पाइँदैन भने म जस्तो प्लेयर के नै हो र।
है। फुटबल खेल्नुहुन्छ कि नै रियालिटी?
ए वाइल्ड, साझा साझा दिनकै दिन। ज्वरो आएको छ फुटसल खेल्न जान्छु, केही भन्छ फुटसल खेल्न जान्छु, टेन्सन छ फुटसल खेल्न जान्छु, टोइलेट लाग्छ भने नि टोइलेट छोडेर फुटसल खेल्न जान्छु। फुटसल खेलेन भने मेरो दिनै बनेन, न निन्द्रा आउँछ।
त्यस्तो क्रेजी, यस्तो क्रेजी खेलाडीहरू नेपालको गल्ली गल्लीमा छन्, चोक चोकमा छन्।
त्यही खोज्दै हामी चोकतिर वर्ल्ड कप लिएर आएको छौँ।
एकचोटि त मेरो साथी हामी त्यो यस्तै गल्ली थियो, गल्लीमा खेल्दै थियौँ, मेन रोड मतलब यस्तो पिच रोड थियो कि, साइडमा नाला थियो, त्यसको माथि ढक्कन लगाएको थिएन, साथी गएछ बल हान्न, बल यस्तरी छल्लो छल्लो त गएछ, नालीभित्र चिप्लेछ, हामी हाँसिरहेछौँ, त्यो हल्का चोटपटक के लाग्यो भने त्यो पनि उल्टो हाँसिरहेछ क्या, यस्तो क्रेजी छ क्या फुटबलको, ए वाइल्ड।
ढक्कन लगाएको थिएन। त्यस्तो क्रेजी छन् है। Wild wild. यसपालि वर्ल्ड कप हेरिरहनु भएको छ कि नै? विश्वकप चलिरहेको छ, हेर्नु भएको छ वर्ल्ड कप?
मैले हेरिराखेको छु र योभन्दा अगाडि पनि 25-30 वर्ष अगाडिदेखि हेर्दै आएको। मलाई चाहिँ सबैभन्दा राम्रो लाग्ने टिम भने पोर्चुगल हो। यसको पनि कारण छ।
कारण के होला?
जतिखेर नेपालमा भुइँचालो गएको थियो 2015को, त्यसपछि पोर्चुगलका नाम चलेका क्रिस्टियानो रोनाल्डो खेलाडीले चाहिँ नेपाल लेखेको जर्सी लगाएर उनी फुटबलको मैदानमा उत्रिए। उनले ठुलो आर्थिक सहयोग पनि गरे, नेपाललाई चिनाउने काम पनि गरे। साथसाथै यसपालिको फुटबल वर्ल्ड कपको कन्टेक्समा बोल्नु पर्दाखेरि पुराना टिमहरूको त्यति राम्रो गेम देखिएको छैन अरू टिमहरूको, तर पोर्चुगलको गेम राम्रो देखिएको हुनाले यसपालि पनि जित्ने दावेदार कन्ट्रीको रूपमा लागेको छ।
हजुरलाई भनेपछि भावनात्मक रूपमा पनि पोर्चुगल, तर सब फिजिकल रूपमा सपोर्ट पनि पोर्चुगल, डायरेक्ट पोर्चुगललाई सपोर्ट गरिरहनु भएको छ।
हो, यसमा कुनै सन्देह छैन।
हजुर नमस्ते। यो मान्छेहरू चाहिँ बाँदरबाट इभोल्युसन भएको भन्छन् भनेको देखाइदिई त गयो। यो जर्सी अलिक खाली खाली लागेको छ नि तपाईँलाई?
खाली त अब खाली नै छ, त्यही पनि अब पहिलेदेखि नै पोर्चुगलको सपोर्ट गरियो। अनि अब जे होस् अब मेन हाम्रो स्टार रोनाल्डो भएकोले गर्दाखेरि चाहिँ।
कि पोर्चुगलको जर्सीमा स्टार नआउनुको कारण टिममा नै एउटा स्टार भएर हो?
हो, त्यही हो, मेन त त्यही हो सर। अब
भनेपछि कहिले आउँछ जस्तो लाग्छ यसमा तारा एउटा टक्क लागेर?
अब हेरौँ, अब अहिलेसम्म यताउता हेर्दाखेरि चाहिँ अब यही पालि ल्याउनु पर्ने हो।
वर्ल्ड कप कतिको हेर्नुहुन्छ?
त्यति त हेर्दैनौँ त्यसरी, तर त्यो टिकटकहरूमा आएको भिडियोहरू मात्रै हेर्छौँ।
भनेपछि है वर्ल्ड कपको टिकटकमा चाहिँ फ्यान बेस छ। हजुर कतिको हेर्नुहुन्छ?
म हेर्दैन।
ए हेर्नुहुन्न, ठिक छ, सबैले हेर्नुपर्छ भन्ने लेखा पनि छैन। ओके, अनि टिकटकहरूमा हेर्दाखेरि को राम्रो लाग्छ, कुन प्लेयर राम्रो लाग्छ हजुरलाई?
मेसी र रोनाल्डो।
ए दुइटै मनपर्छ?
तर अलि राम्रो चाहिँ रोनाल्डो लाग्छ।
ए ओके, गेम वाइज कि
तर टिकटकहरू हेर्दा चाहिँ मेसी उहाँले चाहिँ त्यो मतलब अरूलाई उ गर्नु पाउँछ नि त, इग्नोर गर्नु पाउँछ, त्यो देखेर चाहिँ रोनाल्डो एक्स्ट्रा राम्रो लाग्नुहुन्छ। अब तर अब यत्तिकै गेमहरू चाहिँ दुइटैको आउँछ, दुइटै राम्रो लाग्छ।
टिकटकमा त सार्दै है जे पनि आउँछ होइन। फुल गेम चाहिँ अहिलेसम्म हेर्नु भएको छैन?
फुल गेम चाहिँ हेरेको छैन।
रोनाल्डो कुन देशको हो थाहा छ तपाईँलाई?
रोनाल्डो पोर्चुगलको।
Wow, correct answer. Messi?
Argentina.
Okay, ल यो वर्ल्ड कप चाहिँ कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
खै त्यो चाहिँ थाहा छैन, अब गेम हेरेको भए थाहा हुन्थ्यो, गेम नै हेर्दैनौँ, अलि टिकटक मात्रै, त्यो त थाहा छैन।
फेरि यसपालि वर्ल्ड कप यस्तो छ कि गेम हेर्नलाई पनि थाहा छैन कसले जित्छ कसले हार्छ, गेम त्यस्तो भइरहेको छ। फुटबल गेममा रेफ्रीले सिटी बजाउँदा हजुरलाई के कस्तो लाग्छ?
यो चाहिँ फोहोर मैला गाडी के अरे आयो जस्तो लाग्छ।
एउटा घानाको चाहिँ त्यो डक्टर के झाँक्री जस्तो रहेछन् क्या, उसले चाहिँ त्यो इङ्ल्यान्डलाई हेरिकेनलाई गोल हान्न रोके, यिनले पनि ब्राजिललाई रोक्ने भन्ने हल्ला थियो, तर रोक्न सकेनन्। यो विषयमा केही भन्न सक्नुहुन्छ?
त्यो यस्तो हो, अब इङ्ल्यान्डको प्लेयरहरूले घानासँग खेल्न चाहिँ नसक्या हो क्या, त्यो कुनै त्यो झाँक्रीले भनेर हुने चिज होइन, खेल्न नसक्या हो। अब ब्राजिललाई पनि अन्डर एस्टिमेट गरेर भनेको थियो अस्तिको मतलब रिसेन्ट म्याचहरू हेरेर, तर ब्राजिल भने घाना के अरे इङ्ल्यान्ड जस्तो होइन क्या, ब्राजिल ब्राजिल हो क्या।
हो। तपाईँलाई रोनाल्डोको सबैभन्दा मनपर्ने कुरा के हो?
यस्तो अब रोनाल्डोको गेम भन्दा पनि राम्रो उसको गर्लफ्रेन्ड छ, मलाई उसको गर्लफ्रेन्डै मनपर्छ त्यही भएर।
विशाल, साँच्चै विशाल भण्डारी है दाइले अब नयाँ नयाँ कमेडी सोहरू लिएर आउनुहुन्थ्यो, अहिले चाहिँ अब अनुहारै नयाँ लिएर आउनु भएछ। मेरो वर्ल्ड टुर चाहिँ कहिले गराउनुहुन्छ विशाल दाइ तपाईँले?
यसो वर्ल्ड टुर त होइन, चक्रपथ वरिपरि घुमाउने भए घुमाइदिन्छु।
बिस्तारै जानु होला, फेरि ट्राफिक नियम कडा छ, ट्राफिकको पेनाल्टीमा पर्नु होला तपाईँ।
हजुर हुन्छ सर।
पेनाल्टी भनेपछि सधैँ सचेत, पोर्चुगल फ्यान हो नि त, कहाँ अर्जेन्टिनाहरू मिस मेसी कस्तो लाग्छ तपाईँलाई?
हजुर। हजुर हजुर हजुर।
अब मेसी जस्तो सुकै आओस्, मेरो ट्रिप लाग्यो म जान्छु।
ल ल पछि बोल, ल बिस्तारै जानुहोस्, thank you so much. यो नकआउट चरणमा सबैभन्दा धेरै पावरफुल को हुन्छ जस्तो लाग्छ तपाईँलाई?
रविन्द्र ढाँट, बझाङको बाघ।
आउट अफ नो यतिकै नेपालीलाई प्रमोसन।
उसको गेम एकदम खतरा भइरहेछ, आउँदै गरेको गेम छ उसको चाहिँ अस्ट्रेलियाको खेलाडीसँग, त्यो चाहिँ उसले नकआउट हानिदिन्छ क्या पुरै।
बास, नाइस एन्सर है, यो चाहिँ कडा आयो। ओके, फुटबल म्याच कति मिनटको हुन्छ?
90 मिनटको।
ओके, हजुरलाई मेसी कस्तो लाग्छ?
मलाई डल्ले डल्ले पुड्के लाग्छ।
गेम प्ले हेर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
कोरियोग्राफर जस्तो लाग्छ, जो अगाडि आयो त्यसलाई नचाइदिइहाल्छ क्या पुरै।
हजुर यो नो स्मोकिङ जोनमा हुनुहुन्छ, तपाईँ जर्मनीको फ्यान हो कि जस्तो लाग्यो मलाई, किनभने अब धुवाँ चाहिँ सबै उडिसक्यो क्या फ्यानहरूको होइन। आज अब विश्वकप फुटबल हेर्नुहुन्छ तपाईँ?
हेर्दिनँ बाबु, म हेर्दिनँ।
के हेर्नुहुन्छ हजुर?
म त इन्द्रेणी हेर्ने हो, अगाडि आउँछ पछाडि आउँछ त्यही इन्द्रेणी हेर्ने, म अरू जान्दिनँ।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
हजुरले विश्वकप फुटबल हेर्नुहुन्छ?
म त्यही फुटबल हेर्नु भने मेरो पसल कसले हेरिदिन्छ नि?
पोर्चुगलमा कुन लिङ्गका प्लेयरहरू खेल्दैछन्?
पोर्चुगलमा कुन लिङ्गका? तिन लिङ्गका।
तिन लिङ्ग कस्तो?
कस्तो भन्दाखेरि अब तिनै लिङ्गका केटाहरू खेल्दैछ पोर्चुगलको होइन। सिसमा सिनो चार्ने बाला। यो चाहिँ मैले पोर्चुगल ल्याङ्ग्वेज भने केटाहरूले नबुझ्ला होइन, पोर्चुगल ल्याङ्ग्वेज भनिदियो।
पुलिङ्ग।
पुलिङ्ग।
स्त्रीलिङ्ग।
गेमै हेर्दा चाहिँ लथालिङ्गै खेलेका छन् होइन, त्यही पनि
एक्ज्याक्टली एन्सर यो लथालिङ्ग खेल्दैछ होइन। पोर्चुगलले वर्ल्ड कप जित्नको लागि के गर्नुपर्छ?
शिवजीलाई 1 किलो भाङको लड्डु चढायो भने जितेला।
गोल हान्नुपर्छ,
दह्रो मेहनत गर्नुपर्छ,
गएर खेल्नुपर्छ, मेहनत गर्नुपर्छ।
पोर्चुगलले वर्ल्ड कप जित्नलाई नेपाल आएर माइती घरमा चाहिँ आन्दोलनमा बस्नुपर्छ,
7 जुनी कुर्नुपर्छ।
क्रेजी एन्सर है। नेपाली खेलाडीहरूले चना अन्डा बाहेक वर्ल्ड कपमा पुग्नलाई के चाहिन्छ?
सायदै एक्सट्रिम खाएर पुग्छन् कि।
एक्सट्रिम एनर्जी ड्रिङ्क एक्सट्रिम।
है,
एक्सट्रिम खानुपर्छ।
Extreme energy.
Energy चाहिन्छ, स्ट्राटेजी चाहिन्छ, प्लान चाहिन्छ, ट्रेनिङ चाहिन्छ, पहिला सुरु एन्फा चाहिन्छ।
कि सन्दीप लामिछाने फुटबल खेल्यो भने हो अब, कि दिपेन्द्र सिंह ऐरीले, त्योभन्दा अरू अप्सनै छैन।
जर्मनीले यो वर्ल्ड कपमा कहाँ कमब्याक हान्यो?
कहाँ कमब्याक गर्यो? पोस्टमा।
घरतिर कमब्याक चाहिँ गरे हो,
घर जाने कुरामा।
100% फिल्डमा दाइ, कसम चाहिँ फिल्डमै कमब्याक हाने साँच्ची चाहिँ।
घरमा,
जर्मनीको एयरपोर्टमा।
क्रेजी। ल है, मेसीले धेरै पानी खायो भने के गर्छन् होला?
मुत्छ, के गर्छ?
सुनै गर्लान् सायदै।
अब गर्न त पिसाब गर्छ होला।
धेरै मुत्छन्।
पिसाब फेर्छ।
नाइस नाइस।
बुझ्नुभयो होला तपाईँहरूले, नबुझे नि मलाई कन्ट्याक्ट हान्दा हुन्छ है।
सबैले बुझे। एलियन मेसी इन्डियामा जन्मेको भए चाहिँ के हुन्थे?
वर्ल्ड कप खेल्नु पाउँथेन कि सायद।
मौसी।
जादु
जादु हुन्थ्यो नि होइन र?
जादु धुप छैन आज घाम पनि। ओके, यो वर्ल्ड कपमा खेल्न नपाएका नेपालका यस्ता लेजेन्डरी खेलाडी जो चाहिँ अहिले वर्ल्ड कप हेर्न चाहिँ पुग्नु भएको छ तर खेल्न पाउनु भएन, को होला?
म उमेश भुजेल।
हाम्रो एन्फाको कोचहरू।
हाम्रो क्याप्टेन अनमोल केसी हुनुहुन्छ होला सायदै, अर्जेन्टिना गेम हेर्न जानुभएको छ उहाँ पनि।
Ishan Khadka, Anmol KC.
Captain Anmol KC.
As you already know, तपाईँहरूले पक्कै पनि हेर्नुभएको होला, नहेरेको भए केही छैन, म देखाइदिन्छु।
के?
अनमोल केसी।
सबैभन्दा इमान्दार र सोझो खेलाडी चाहिँ मलाई रोनाल्डो नै लाग्यो। न कसैलाई झुक्क्याउने, न कसैलाई छलाउन जानेका। अब पोर्चुगलको जर्सीमा त्यो तारा थप्ने काम चाहिँ टियु आएर मात्रै हुन्छ जस्तो लाग्छ है मलाई। जतिचोटि फेल त्यतिवटा तारा। ऱ्यापिड फायर जान्छौँ अब हामी। ऱ्यापिड फायरको लागि रेडी हो?
ए यार त्यस्तो नभनिदिन।
ल ल, तिमीलाई रेडी बनाउलाई एक्सट्रिमको तर्फबाट एक्सट्रिम एनर्जी ड्रिङ्क छ। ओके, अहिले खायो नि हुन्छ, खान्छौ? हानिदिउ न, हानिदिउ।
Cheers.
ल, एक्सट्रिम खाएर खेलाडी रेडी भइसक्नु भएको छ। ऱ्यापिड फायरमा जाऊँ?
दम दम दम।
अहिले खायो, घर गएर चाहिँ त्यो स्क्यान गर, त्यहाँ सुनको बल, गोल्डन बल पर्ने चान्स छ है त। ल, let's go for rapid fire. Okay, फुटबललाई एकदम छिटो सोच्छु, छिटो एन्सर दिनु पऱ्यो है। फुटबललाई नेपालीमा के भनिन्छ?
भकुन्डो।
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 भकुन्डो भनिन्छ।
खुट्टाले खेल्ने बल।
नेमार जुनियर र भिनिसियस जुनियर आफ्नै दाजुभाइ हुन्?
होइन होला।
होइनन्, 100%।
होइनन्।
होइन होइन
होइन।
वर्ल्ड कप इतिहासमा सबैभन्दा धेरै गोल हान्ने मेसी हुन् भने सबैभन्दा बढी पेनाल्टी मिस गर्ने चाहिँ को हुन्?
मेसी।
मेसी नै हो।
मेसी नै हो।
रोनाल्डो।
पक्कै पनि हजुरले अस्तिको पेनाल्टी मिस भएको हेर्नुभएको होला, थाहा छ, जादु नै हो।
ल, यो वर्ल्ड कपमा गोल पोस्टमा गोल बल भन्दा धेरै इन्स्टाग्राममा पोस्ट हाल्ने मान्छे चाहिँ को हो?
दाइ त्यस्तो क्वेसन त मलाई थाहा नै छैन दाइ।
आफ्नै खेलाडीको नाम के भन्नु? नेमार।
रोनाल्डो नै होला।
रोनाल्डो।
फुटबल म्याचमा कुदेको कुदै गर्ने तर बलै छुन नपाउने मान्छे चाहिँ को हो?
त्यो त्यो पनि रोनाल्डो नै हो।
रोनाल्डो।
गोलकिपर।
रोनाल्डो होला नि।
रेफ्री।
ओ
7 करोड।
यदि राउन्ड अफ 16मा ब्राजिल आउट भयो भने नेमारको के दुख्छ होला?
नेमारको मुटु दुख्ला नि।
मन दुख्छ।
मुटु।
किडनी।
किन?
किन? बल्ल रिकभरी हुँदैछ दाइ।
घुँडा।
नाइस, यो चाहिँ सही एन्सर हो है। क्रिस्टियानो रोनाल्डोले कोपा अमेरिकामा कति गोल गरेका छन्?
दाइ त्यो त थाहा नै छैन दाइ।
थाहा छैन।
0।
0।
ओके, किन?
अब त्यो पोल ढुकेर मात्रै गोल हुँदैन नि त।
कोपा अमेरिका खेले भए चाहिँ 20-22 गोल हान्थ्यो होला, तर ऊ युरो खेल्छ त्यही भएर हाने छैन।
Nice nice. Okay, जर्मनीको अर्को म्याच कोसँग छ यो वर्ल्ड कपमा?
त्यो पनि थाहा नै छैन दाइ, यस्तो क्वेसन नसोध्नु नि दाइ।
जर्मनले अर्को म्याच त अब घरमा गएर बुन्डेसलिगा खेले मात्रै हो, नभए छैन।
जर्मनी आउट भइसक्यो।
नेपालसँग।
बाई बाई, घर गइसकेको छ।
मैले यसो फ्रान्सको स्क्वाड हेरेँ, फ्रान्सको स्क्वाड हेरेर चाहिँ आधीभन्दा बढी खेलाडी चाहिँ बाहिरका छन्, ठ्याक्कै अहिले रासोपा जस्तो। अब बुझ्नेलाई इसारै काफी छ नि, भनिरहनु पर्छ र। नेपाली खेलाडीको डाइट चाहिँ चना अन्डा भए जस्तै जापानिज खेलाडीको डाइट चाहिँ पेट्रोल र डिजेल नै हुनुपर्छ। आधीभन्दा बढी खेलाडीको नाम नै सुजुकी छ यार। खाली पोस्टमा गोल हान्न रेडी हुनुहुन्छ, तपाईँ कसको चाहिँ फ्यान हो?
म अर्जेन्टिनाको फ्यान हो।
हो, मेसीको फ्यान?
एकदमै।
भनेपछि यसपालि वर्ल्ड कप कसले जित्छ जस्तो लाग्छ त?
अब्सोल्युटली अर्जेन्टिनाले जित्छ नि, अफकोर्स अर्जेन्टिना हो
है। र मेसीले चाहिँ 2022 जितेको होइन?
एकदम।
मेसीले चाहिँ धेरै पेनाल्टी मिस गर्छ, अब मेसीको फ्यानले चाहिँ मिस गर्छ गर्दैन हेरौँ। म 3 2 1 भन्छु, उडाएर हान्न पाएन, गुडाएर हान्न पायो। एकदम रेडी भएर साथीहरूलाई चियर गर्नु रेडी होइन केटाहरू है त? एकदमै ल 3 2 1 गो। ल मेसीको फ्यान एकदमै रेडी हुनुहुन्छ, हेरौँ उहाँले मिस गर्नुहुन्छ कि हुन्न अथवा छिराउनुहुन्छ। ओ my God, pure मेसीको fan brother, wow. 3 2 1 go. मेसीको डाइट फ्यान रेडी हुनुहुन्छ, ओए नाइस। नेमारको फ्यान एकदमै रेडी भएर ओए 3 2 1 गो। एकदम एक्साइटेड भएर wow, it's a goal. ए एकदम दामी छिराउनु भयो तपाईँले।
हस्, thank you.
के मेसीलाई केही सिक भन्न मन छ कि छैन यसबाट?
मेसीलाई मबाट गोल हान्न सिक भन्न चाहन्छु।
नाइस वान। अब रेडी हो?
रेडी हो।
ल 3 2 1 गो। मेसीको डाइहर्ड फ्यान, मेसीको गुरु, ओ it's a goal, wow nice. म चाहिँ चोकतिर वर्ल्ड कप खेलाउँदा खेलाउँदै चाहिँ अहिले यहाँ गिट्टी बालुवा भएको ठाउँमा आइपुगेको छु। एकदम ठिक हो, नेपालको खेल सुधार्नको लागि चाहिँ अहिले जग एकदमै बलियो बनाउनुपर्छ र जग बलियो बनाउनलाई चाहिएको छ गिट्टी बालुवा, इभन एन्फालाई पनि चाहिएको छ। फुटबलसँग केही खेल्न सक्नुहुन्छ? जस्तै हामीसँग वीर गोर्खाली भन्ने सेगमेन्ट छ, जस्तै ड्रिबल गर्ने, हेडिङ गर्ने, अब यताउता केही ट्यालेन्ट देखाउन सक्नुहुन्छ?
अलिअलि ट्राई चाहिँ गरौँ न।
हो ल ओके साथीहरू, हामीले वीर गोर्खालीको लागि एउटा कन्टेस्टेन्ट भेटिसकेका छौँ।
हजुर।
फुटबलको सुरुवात इङ्ल्यान्डबाट भएको हो, तर अन्त्य भने नेपालबाटै हुन्छ जस्तो लाग्छ मलाई। न कुनै घरेलु लिग छ, न डिभिजन गेमहरू कता छन् के छन् थाहा छैन। राम्रा खेल्ने खेलाडीहरू समेत विदेश पलायन भइसके। हुँदा हुँदा यान्फा पनि फिफाले ब्यान्ड हानिदिइसक्यो। देशका लागि खेल्ने खेलाडीहरू राष्ट्रका गहना हुन् भने यो राष्ट्रबाट त्यो गहना हराइसकेको छ। मलाई त लाग्छ आमा समूहलाई पो यो जिम्मेवारी दिने हो कि कतै सुनको लोभमा विश्वकपको ट्रफी नै लिएर आउँथ्यो कि नेपाल। हजुरको इनर्जेटिक र इन्टरटेनिङ पर्फर्मेन्सको लागि एक्सट्रिमको तर्फबाट गिफ्ट ह्याम्पर छ, के रहेछ यसो हेरिदिनु होला।
Thank you भैया।
राति कफी खाँदै ब्राजिलको म्याच हेर्ने हो।
कफी सिद्धो भने एक्सट्रिम खाने, सकेसम्म एक्सट्रिमै खाने।
एकदमै एक्सट्रिमै खाने।
Thank you so much.
Thank you. पोर्चुगलले जितेको खेल हेर्दै एक्सट्रिम खानु होला होइन।
यो
योचोटिको वर्ल्ड कप चाहिँ
के रहेछ? ल है, पोर्चुगल फ्यानले कप पायो केटा हो।
होइन होइन, यो कप चाहिँ यसपालि मेसीलाई दिने हो होइन, ओरिजिनल कप चाहिँ रोनाल्डोले उठाउँछ क्या।
एक्सट्रिम इनर्जी ड्रिङ्क हजुरको लागि।
Thank you.
Thank you.
धन्यवाद।
Thank you sir.
Extreme खाँदै हुनुहुन्छ, एक्सट्रिमले इनर्जी पनि दिएको छ तपाईँलाई। स्क्यान गर्नुभयो भने यस्तै खालको चाहिँ ठिक्कको गोल्डन बल आउँछ, त्यो क्युआर चाहिँ स्क्यान गर्नु होला है। ल केही भन्न चाहनुहुन्छ अन्तिममा?
Thank you extreme, र यो वर्ल्ड कप चाहिँ पोर्चुगलको नाममा।
जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
जहाँ जाँदा के भन्नु, अब सबैजना अर्जेन्टिनालाई सपोर्ट गरौँ भन्न मिलेन होइन, किनकि आफ्नो हो, जेसुकै सपोर्ट गरौँ, म चाहिँ एक्सट्रिमलाई सपोर्ट गर्दै हिँड्छु है।
एकजना जर्मन इकोनोमिस्टले चाहिँ यसपालिको वर्ल्ड कप नेदरल्यान्डले जित्छ भनेर भविष्यवाणी गर्नुभएको रहेछ। तर विडम्बनाको कुरा, जर्मन र नेदरल्यान्ड राउन्ड अफ 32बाटै नकआउट भए। यसबाट के पाठ सिकिन्छ भने नि साथीहरू, हम तो डुबेंगे सनम तुमको भी लेके डुबेंगे। खतम, टाटा बाई बाई नै भयो। ल साथीहरू, फेरि भेटौँला अर्को हप्ता चोकतिर वर्ल्ड कपमा।
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।